Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
रुसका प्रधानमन्त्री मिखाइल मिसुस्तिनलाई कोरोना संक्रमण भएको छ। अहिले उनलाई अस्पताल भर्ना गरिएको छ। रुसी सञ्चार माध्यमका अनुसार प्रधानमन्त्री मिसुस्तिनलाई बिहिबार कोरोना भाइरसको संक्रमण रहेको पुष्टि भएको हो। रुसमा बिहिबार एकै दिन प्रधानमन्त्रीसहित 7079 जनालाई संक्रमण पुष्टि भएको हो। गत जनवरीमा मात्र प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका मिखाइल त्यहाँ कोरोना भाइरसको महामारी नियन्त्रण अभियानको नेतृत्वमा रहेर काम गरिरहेका थिए। रुसी टेलिभिजनमा उनले आफूलाई संक्रमण भएको जानकारी राष्ट्रपति भ्लादिमिर पुटिनलाई बताउँदै गरेको देखिन्छ। उनले भिडियो कलमा भनेका छन्, मैले भर्खरै थाहा पाएँ मलाई कोरोना संक्रमण भएको रहेछ। उनी अस्पताल रहँदा प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधानमन्त्री एन्ड्री बेलोउसोभले सम्हाल्ने रुसका सञ्चार माध्यमहरूले जनाएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जिल्ला अस्पताल अछामको आइसोलेसनमा उपचाररत एक महिलाको मृत्यु भएको छ। मंगलसेन नगरपालिका 5 की 51 वर्षीय देबु सार्कीको बिहिबार बिहान उपचारको क्रममा मृत्यु भएको हो। ज्वरो आएपछि गत सोमबार अस्पताल पुगेकी उनलाई चिकित्सकहरूले कोरोना संक्रमणको आशंकामा आइसोलेसनमा राखेर उपचार थालेका थिए। उनको बिहिबार बिहान 6:30 बजे मृत्यु भएको उपचारमा संलग्न डाक्टर शरदचन्द्र बरालले बताए। सार्कीको मृत्युपछि स्वाब सङ्कलन गरेर PCR परीक्षणका लागि सुर्खेत पठाइएको छ। अस्पताल भर्ना भएको 3 दिन सार्कीलाई 79.8 डिग्री फरेनहाइटको ज्वरो आएको र टाउको दुख्ने तथा खोकी लाग्ने गरेको थियो। त्यो बाहेक उनले आफूलाई धेरै पहिलेदेखि नै हातखुट्टा दुख्ने समस्या समेत रहेको बताएकी थिइन्। अस्पताल भर्ना भएपछि कोरोना संक्रमण परीक्षणका क्रममा उनको rapid diagnostic test RDT report भने नेगेटिभ देखिएको थियो। सार्कीको मृत्युपछि उनको उपचारमा संलग्न सबै 13 जना चिकित्सक होम क्वारेन्टाइनमा बसेका छन्। मृतकको स्वाबको PCR reports नआएसम्म उनीहरूलाई घरबाट ननिस्किन भनेको डाक्टर बरालले बताएका छन्। त्रिवेणी गाउँपालिका 7 गौरी गाउँ नजिक बम विस्फोटमा परी एकै घरका दिदीभाइसहित 4 बालबालिकाको मृत्यु भएको छ। गौरी गाउँ 11 वर्षीय विमला खत्री, उनका 5 वर्षीय भाइ विजय खत्री, छिमेकी 14 वर्षीय नोखिरान डाँगी र 13 वर्षीय गौरव नेपालीको मृत्यु भएको हो। जङ्गलमा बाख्रा चराएर घर फर्किँदै गर्दा बिहिबार साँझ उनीहरू बाटोमा विस्फोटमा परेका हुन्। बम घटनास्थलमै थियो अथवा उनीहरूले जङ्गलमा भेटेर ल्याएका थिए भन्ने पुष्टि हुन नसकेको गाउँपालिकाका अध्यक्ष शान्तकुमार ओलीले बताए। तर घटनास्थलमा अर्को बम पनि भेटिएको छ। बाख्रा चराउन गएको जङ्गलबाट घटनास्थल 1 किलोमिटर दूरीमा छ। देख्ने कोही नभएको र सबै बालबालिकाको ज्यान गएकाले बम जङ्गलबाटै ल्याएका थिए वा घटनास्थलमै थियो भन्ने स्पष्ट छैन, अध्यक्ष ओलीले भने। घटनास्थलमा अर्को बम पनि भेटिएको छ। उनका अनुसार घटनास्थल वरपर बस्ती नभए पनि मान्छेहरू भने हिँडिरहने ठाउँ हो। विगतमा त्यहाँ शङ्कास्पद वस्तु नदेखिएकाले बालबालिकाले जङ्गलबाटै ल्याएको हुन सक्ने उनको आशंका छ। साँझ 6 बजेतिर विस्फोटको ठूलो आवाज आएपछि गाउँले घटनास्थल पुगेका थिए। प्रदेश नम्बर 5 प्रहरी कार्यालयका डीएसपी नवराज पोखरेलले साँझ अबेरसम्म विस्फोटको पूर्ण विवरण आउन नसकेको बताएका थिए। हामीले घटनाको जानकारी पाउने बित्तिकै नुवागाउँ र जुगारबाट इन्सपेक्टरको नेतृत्वमा टोली घटनास्थलतर्फ पठाएका छौँ, तर पनि पानी परेका कारण बाटो चिप्लो भएर पुग्न ढिला भएको छ, उनले भने। डीएसपी पोखरेलले विस्फोट भएको बम 2 इन्च मोटार जस्तो भएको बताए। तर हालको हो वा युद्धकालीन भन्ने पुष्टि अनुसन्धानपछि मात्र हुने उनले बताएका छन्। बालबालिका विस्फोटमा परेकै ठाउँमा गौरी गाउँको दुब्ला खोलामा 2062मा तत्कालीन नेकपा माओवादी र शाही सेनाबीच भिडन्त भएको थियो। सो भिडन्तलाई दुम्ला भिडन्त भनेर चिनिन्छ। भिडन्तमा घाइते भएका माओवादी सेनाका कम्पनी कमिसार तथा पूर्व राष्ट्रिय सभा सदस्य राजकुमार कुँवरका अनुसार 2062को 11 पुसमा बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म भिडन्त भएको थियो। बिहिबार 2 इन्च मोटर्स बम विस्फोट भएको भनिएको छ। तत्कालीन युद्धमा यस्ता बम पनि प्रयोग भएको थियो। शाही सेनाले धेरै प्रयोग गरेको थियो, तर यो बम यति लामो अवधिसम्म टिक्न सक्दैन। कुँवरले भने, चार्जका आधारमा चल्ने बम यत्रो अवधिसम्म घाम र पानीमा पसेर पनि चल्नु नपर्ने। मलाई त उहिलेको हो जस्तो लाग्दैन, तर अनुसन्धानपछि स्पष्ट हुन्छ, उनले भनेका छन्।